Hello, good morning everyone, शुभ बिहानी। आज चाहिँ नयाँ वर्ष, सो सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। अनि आजको दिन हजुरको शुभ रहोस्, शुभ दिन इन्जोय गर्नुहोला। आज नयाँ वर्ष, वर्षौँभरिको पहिलो दिन, आज कुनै नयाँ गर्नुहोला, नयाँ काम गर्नुहोला, नयाँ कामको थालनी गर्नुहोला। हजुरको उद्देश्य के छ, लक्ष्य के छ, त्यसको लागि निरन्तर आफ्नो प्रयास जारी राख्नुहोला। सो मैले एउटा सानो कविता लेखेको छु। सो कविता कस्तो छ सो सुनिदिनु होला, म हजुरलाई सुनाउन चाहेँ। सो नयाँ वर्ष, सो एउटा कविता लेखेर सुनाउँ न त के छ र भनेर लेखिदिएको है मैले चाहिँ, अनि भर्खर लेखेको छु है, खासै राम्रो चाहिँ छैन तर पनि सुनाउँछु म। कविता यसरी सुरु हुन्छ। थपिँदैछ उमङ्ग दुःख आधा घटे, थपिँदैछ उमङ्ग दुःख आधा घटे, बेहोरेका हारहरूलाई जित्न लडेर डटे। थपिँदैछ उमङ्ग दुःख आधा घटे, बेहोरेका हारहरूलाई जित्न लडेर डटे। सुन्दर पन्छी पालुवाका रमाइला छन् दिनहरू, सुन्दर पन्छी पालुवाका रमाइला छन् दिनहरू, लाली पोती स्वागत गर्छन् वसन्तका क्षणहरू। ओहर घाम पानी सयौँ सयौँ दुःख कष्ट व्यथा, ओहर पानी घाम सयौँ सयौँ दुःख कष्ट व्यथा, दुःख गर्नु नछाड्नुहोस् मित्र, भोलिका दिन कसलाई के थाहा। ओहर घाम पानी सयौँ सयौँ दुःख कष्ट व्यथा, दुःख गर्न नछाड्नुहोस् मित्र, भोलिका दिन कसलाई के थाहा। उजाड भएको वन पाखा हेर आज हरियाली भएको छ, उजाड भएको वन पाखा हेर आज हरियाली भएको छ। तिम्रो पनि सुनौला दिन एक दिन पक्कै किन नआउला त। उजाड भएको वन पाखा हेर आज हरियाली भएको छ, तिम्रा पनि सुनौला दिन पक्कै किन नआउला त। नयाँ साल नयाँ हर्ष काफल दाना कोसेली छ, नयाँ साल नयाँ हर्ष काफल दाना कोसेली छ, असेलु पोल्टाभरि कोइलीको गनगन सुनौलो छ। नयाँ वर्ष नयाँ साल, नयाँ वर्ष नयाँ साल उमङ्ग भर्नुस् पोल्टाभरि, नयाँ वर्ष नयाँ साल उमङ्ग भर्नुस् पोल्टाभरि, फुलेका छन् नौरङ्गी फुल लालुपाती बाह्र खरी। धन्यवाद। कविता खासै राम्रो त छैन तर पनि अब सुनाइदिइहालेँ है मैले। अब सो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि नयाँ वर्षको सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। सो मेरो माया युट्युब च्यानल छ, सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकमा सो बायो भिडियोभन्दा माथिपट्टि सो भएको त्यो हरियो लाइट देखेको त्यो लिङ्कमा क्लिक गरेर मेरो युट्युब च्यानल भ्युज पनि गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सो धन्यवाद। नयाँ वर्षको सम्पूर्णमा शुभकामना छ। अनि अरू त के भन्नु, अब हजुरहरूले सबै बुझ्नु भएको छ। सो हिजोका जुन परिस्थिति छ, हिजोका भोगेका जुन दुःखहरू छ त्यसलाई बिर्सिदिनु होला। नयाँ क्षण, नयाँ कुरा, नयाँ चिजको सुरुवात गर्नुहोला। आफ्नो गोल के छ त्यसलाई एचिभ गर्नको लागि लागि पर्नुहोला। सो गिभअप नगर्नु होला, हार नखानु होला है। अब भोलिको दिन कसले देखाएको छ होइन, भोलि जे पनि हुनसक्छ होइन। त्यही भएर भोलिको लागि आजै नै तपाईँ हजुर आफै प्रिपेयर भएर बस्नु होला। भोलि जस्तो पनि सिचुएसन आउन सक्छ, सो होइन भन्न सकिँदैन, जो भोलि जस्तो पनि सिचुएसन आउन सक्छ। त्यसैले सो आफूलाई बनाउनु होला, आफूलाई बदल्नु होला। सो हिजोको जस्तै छ, हिजो जस्तो दिन छ आज त्यस्तो दिन नबिताउनु। सो हिजो जसरी बितायो दिन आज त्यसको चेन्ज ल्याउनुहोस् के। सो थोरै नयाँ गर्नुहोस्, नयाँ सोच ल्याउनुहोस्। सो नयाँले धेरै इफेक्ट पार्छ। नयाँ सोच, नयाँ विचार, नयाँ कामले हजुरको लाइफ स्टाइल नै फरक पार्छ। त्यसैले सो अरू अब धेरै भन्न चाहिनँ, त्यो त सबै हजुरहरूले बुझ्नु भएको छ। सो जस्तै कि भनेपछि होइन, जस्तै कि धेरै धेरै शुभकामना छ नयाँ वर्षको हजुरहरूलाई। सो ह्याप्पी रहनु होला, खुसी रहनु होला है। अब दुःख सुख यस्तै हो। सो मैले कविता कस्तो छ सो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सो धन्यवाद। आजको हजुरको दिन शुभ रहोस्, शुभ दिन, मङ्गलमय शुभकामना, नयाँ वर्षको मङ्गलमय शुभकामना भन्छ नि। सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।